22 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै संयुक्त राष्ट्रको 79औं महासभामा भाग लिन अमेरिका पुगेका प्रधानमन्त्री केपी शर्मा ओली न्यूयोर्कमा निकै व्यस्त छन्। शुक्रबार न्यूयोर्क पुगेका प्रधानमन्त्री ओलीको ध्यान राष्ट्रसंघको महासभा भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटतर्फ थियो। न्यूयोर्क भ्रमणको दोस्रो दिनमै प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीसँग साइडलाइन वार्ता गरे। मोदीसँगको भेटवार्तालाई ओलीले निकै महत्त्वपूर्ण भेटको रूपमा लिएका छन्। ओली मोदी भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने बारेमा छलफल भएको थियो। भारतीय प्रधानमन्त्री मोदी, राष्ट्रका महासचिव एन्टोनियो गुटेरेस लगायत विभिन्न राष्ट्रका प्रमुखहरूसँग ओलीले भेटवार्ताहरू गरे। यो सँगै प्रधानमन्त्री ओली विभिन्न कार्यक्रमहरूमा व्यस्त छन्, तर न्यूयोर्क भ्रमणमा रहेका ओलीको आलोचना पनि उत्तिकै भइरहेको छ। प्रवासी नेपालीहरूबाटै विरोध हुने डरले सुरक्षा संवेदनशीलताको कारण जनाउँदै प्रधानमन्त्रीको स्वागत कार्यक्रम समेत स्थगित गरिएको थियो। प्रधानमन्त्री ओलीले न्यूयोर्क भ्रमणकै क्रममा कोलम्बिया विश्वविद्यालयमा आयोजित कार्यक्रममा सम्बोधन गरे भने हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्ने कार्यक्रम छ। कोलम्बियादेखि हार्वर्ड विश्वविद्यालयमा पुगेका प्रधानमन्त्री ओली केही दिन अघि मात्रै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह उनको व्यस्तताका कारण स्थगित गर्नु परेको थियो। दीक्षान्त समारोह स्थगित भएकोमा क्षतिको भागीदार प्रधानमन्त्री हुनुपर्ने भन्दै संसदमा समेत आवाज उठेको थियो।
कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यालय खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह भन्दै 56 जना विद्यार्थी पूर्वको झापादेखि पश्चिमको कञ्चनपुरदेखि जुम्ला गए। त्यति मात्र डाक्टर सन्दुक रोहित जानुभयो, हामीहरू गयौँ, स्वास्थ्य सचिव जानुभयो। लास्टमा आवरमा आएर के भनिदिनु भयो, म आउँदिनँ, दीक्षान्त समारोह पछाडि सार। हुकुमी शासन हो। त्यहाँ तपाईँको गरेको खर्च प्रधानमन्त्रीको व्यक्तिगत सम्पत्तिबाट असल उपर गर्नुपर्छ।
आफ्ना नागरिकलाई बेवास्ता गर्ने प्रधानमन्त्री ओलीको कोलम्बिया र हार्वर्ड विश्वविद्यालयमा सम्बोधन गर्न लागेको भन्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी राष्ट्रसभा सांसद सुमना श्रेष्ठले भने व्यङ्ग्य गरेकी छिन्। नेपाल फर्किएर आएका युवालाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्रै हो महिलाको त माइती हो भन्ने व्यक्तिले कुन नैतिक धरातलदेखि फर्क भन्ने हो भनी ओलीलाई प्रश्न गर्न सुमनाले त्यहाँका नेपालीलाई सुझाएकी थिइन्। नभन्दै प्रधानमन्त्री ओली कोलम्बिया विश्वविद्यालयमा गरेको सम्बोधनले आलोचित भएका छन्। कार्यक्रममा सोधिएको प्रश्न समेत नबुझेर अर्कै जवाफ दिएपछि प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।